धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले लैङ्गिक समानता नीति 2075 को मस्यौदा तयार भइसकेको जानकारी दिनुभएको छ। सिंहदरबारमा बिहिबार बसेको महिला तथा सामाजिक समितिको बैठकमा उहाँले बालबालिका सम्बन्धी ऐन 2048लाई प्रतिस्थापना गर्ने नयाँ ऐनको मस्यौदा पनि तयार भएको जानकारी दिनुभयो। उहाँले वीरगञ्ज, रूपन्देही र चितवनमा आगामी भदौ 1 गतेदेखि बाल सुधार गृह स्थापना गर्न स्वीकृति दिइएको बताउनुभयो भने काठमाडौँ उपत्यकालाई सडक बालबालिका मुक्त क्षेत्र बनाउने अभियान जारी रहेको र बालबालिकामाथि हुने हिंसा अन्त्य गर्न बाल संरक्षणका कार्यक्रम सञ्चालन भइरहेको उहाँले बताउनुभयो। महिला तथा बालबालिकामाथि हुने हिंसा तथा दुर्व्यवहारमा कमी ल्याउन सामूहिक प्रयासको आवश्यकता पर्ने उहाँको भनाइ छ। मन्त्रालयका कानुनी, संस्थागत तथा कार्यक्रमगत सुधार गर्ने कार्य जारी रहेको उहाँले समितिको बैठकमा जानकारी दिनुभयो।
विभिन्न कारणले अथवा विभिन्न रूपले चाहिँ विभिन्न कसुर लागेर जुन अहिले विभिन्न चाहिँ बन्दीको रूपमा होइन कारागारमा छन्, त्यो 16 वर्षदेखि 18 वर्षसम्मको चाहिँ उसलाई चाहिँ बालबालिकाहरूलाई हामीले झिकेर त्यहाँबाट झिकेर चाहिँ हामीले बाल सुधार गृहमा हामीले राख्नुपर्ने हुन्छ। त्यसमाथि हिजो हामीले 3वटा चाहिँ हामीले सञ्चालन गरेका थियौँ भने अब हामीले थप 5वटामा चाहिँ हामीले चाहिँ सुरु गर्ने, यसलाई चाहिँ सञ्चालन गर्ने भनेर हामीले यता चितवन, ए चितवनभन्दा के अरे मकवानपुर, त्यस्तै किसिमबाट यता डोटी, त्यस्तै किसिमबाट यता वीरगञ्ज, पर्सामा चाहिँ हामीले चाहिँ यो चाहिँ बाल सुधार गृहको चाहिँ मार्फतबाट यी झन्डै 300 जना चाहिँ बालबालिकाहरूलाई चाहिँ थप सेवा गृह नेपालगञ्ज चाहिँ यो सबै चाहिँ मिलाएर चाहिँ हामीले हिजोको 3वटा र थप 4वटा जम्मै 7वटामा चाहिँ हामीले चाहिँ बाल गृह सञ्चालन गरिरहेका छौँ।
समितिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका चालु आर्थिक वर्षका कार्यक्रमका बारेमा जानकारी लिएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।